गोरखाको सबैभन्दा दुर्गममा रहेको चुमनुब्री गाउँपालिकाको चुम उपत्यकामा विभिन्न बस्तीमा आधारभूत विद्यालय छन्, तर अभिभावकले पढ्नका लागि बालबच्चालाई भारत पठाउँदै आएका छन्।
भारतको अरुणाचलमा पढ्न पठाउन हेलिकप्टर चढाएपछि चुमनुब्री गाउँपालिका 7 लार्की 43 वर्षीय सेराप चेम्जोङ लामाले आफ्ना 8 वर्षका छोरा लोप्साङलाई हात हल्लाएर बिदा गरिन्। उनका 3 छोरा र 1 छोरीमध्ये 3 सन्तानलाई पढ्न पठाइसकेकी सेरापले यसपटक कान्छो छोरालाई पढ्न भारत पठाएकी हुन्। अहिले चुम उपत्यकाबाट भारतमा 200 को हाराहारीमा बालबालिका पढ्छन्। हिमाली क्षेत्रको बालबालिकाको कोटा अन्तर्गत त्यहाँ बालबालिकाले बौद्ध धर्म शिक्षासहित औपचारिक शिक्षा लिने गर्दछन्। यसरी पढाउँदा सहुलियत पाउने एकजना अभिभावकले अधिकतम 50,000 रुपियाँसम्म वार्षिक खर्च गर्नुपर्दछ।
इन्डियातिर हामी अलिक नपढेर अप्ठ्यारो रहेछ, अनि उनीहरूले अलिक पढ्न लाग्यो।
चुम उपत्यकामा 486 घरधुरीका 2700 जनसङ्ख्या छ। यस उपत्यकामा साबिकको चुम्चेत र छेकम्पार दुईवटा गाविस पर्दछ। चुम उपत्यकाका 6वटा आधारभूत विद्यालयका कुल 145 जना विद्यार्थी रहेको गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। यहाँ गोर्खाको आरुहाटबाट 4 दिनको पैदल यात्रामा पुग्न सकिन्छ। चुम उपत्यकाका बस्तीमा विद्यालय नभएका भने होइन, तर भएका पनि आधारभूत विद्यालय मात्र छन्। यहाँका अभिभावक स्थानीय विद्यालयमा भन्दा भारत र नेपालका काठमाडौँ, पोखरा लगायतका सहरमा पढाइ राम्रो हुने भन्दै आफ्ना बालबालिकालाई सानैदेखि त्यता पठाउने गर्छन्। विद्यालय जाने उमेर भएपछि केही समय गाउँको विद्यालय पठाउने र विद्यालय जान बानी बसिसकेपछि विद्यार्थी बाहिर लैजाने गरेको शिक्षकको भनाइ छ।
अब यहाँ हाम्रो चाहिँ अलिअलि त्यो बच्चाहरू सबै जान्ने बुझ्ने, अलिअलि टोइलेट जान सक्ने, टोइलेटको कुरा, विद्यालयको वातावरणको सम्बन्धी अलिअलि बुझिसके सबै तलतिर लाने गर्छन्।
गोर्खाको हिमाल पारी पर्ने यो उपत्यकामा आधारभूत तहको मात्र होइन, माध्यमिक तहकै विद्यालयको खाँचो छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, छेकम्पार, गोर्खा।